Hi guys, good morning everyone. Another day. आज चाहिँ कति भयो? 17, 18 तारिक है, 18 तारिक मार्च हो होइन। म र छोरी चाहिँ काममा जाँदैछु। आज चाहिँ छोरीलाई सन्चो भएन, अनि उसलाई चाहिँ मैले काममा लिएर जाँदैछु है। नि बेबी, यो चिसो गर्मीले गरेर बच्चाहरू बिमारी भएर चाहिँ ठुलो मान्छे पनि रुगाखोकी लागिरहेको हुन्छ है, ज्वरो फिभर आउने, टाउको दुख्ने। अनि मलाई चाहिँ अलिक त टाउको दुखिरहेको छ अरे, टमी पनि दुखिरहेको छ है। नि अन्बी? आज चाहिँ म यो राइट साइडबाट जाँदैछु है। अहिले एभ्री डे चाहिँ म लेफ्ट जान्थेँ होइन, आज चाहिँ म राइटबाट गइरहेको छु। चिसो हिउँ परिरहेको छ फुर फुर फुर, अहिले चाहिँ स्टप भयो, बिहान त परिरहेको थियो। भोलिबाट चाहिँ अलिक राम्रो देखाइरहेको छ वेदर हेरेको हेर्न चाहिँ। अब हेरौँ भोलिबाट कस्तो हुन्छ। आजसम्म चाहिँ भेरी कोल्ड हो, यहाँ चाहिँ -3 छ आज चाहिँ। ओके, अनि छोरी म्याकडोनल्ड खानुहुन्छ अरे, अनि छोरीको लागि चाहिँ म यता म्याकडोनल्डतर्फ लाग्दैछु। घरमा मैले अन्डा र पाउरोटी ब्रेड बनाएर टोस्ट गरेर राखिदिएको थिएँ, खाएन उसले है। मकै पनि बनाएको थिएँ हिजो, टार्गेटबाट मकै लिएर आएको थिएँ छोरीको लागि, हेल्दी कुरा होइन बेबी, बट मेरो छोरीले खानु भएन। किन खानु भएन? घरको खाना उहाँलाई मिठो लाग्दैन। अब के गरौँ कसो गरौँ हुन्छ मलाई चाहिँ।
नुन धेरै भयो।
ओ नुन धेरै भयो अरे, मैले अलिकति नुन पुरा हालेको थिएँ त, गुलियो न गुलियो हुन्छ यहाँको मकै फेरि नेपालको जस्तो लाइक हुन्छ नि, नेपालको कलिलो चाहिँ गुलियो हुन्छ, तर यहाँको चाहिँ गुलियो नै हुन्छ कि सबै स्विट कोर्न। अनि खाएन उसले, अलिकति फ्रुट चाहिँ खायो, ब्लुबेरी खायो, एप्पल र ब्लुबेरी अनि के अरे ग्रेप राखिदिएको थिएँ, ब्लुबेरी मात्रै खायो उसले। मैले चाहिँ एप्पल ट्याक पारिदिएँ 3-4 पिस। अनि त्यसपछि अब यहाँ म्याकडोनल्डमा छौँ है त। के खाने, burger? Okay, I'll order burger for you.
Happy Meal, the burger and the nugget, big small Coke.
Okay, wait. Coke त उहाँ काममा छ नि त, हाम्रो काममा रेस्टुरेन्टमा। ओके,
But I'm gonna be thirsty.
म्याकडोनल्डमा चाहिँ जहिले पनि होइन एक्स्ट्रा फ्राइज अर्डर गरेको हुन्छ नि, अनि छुट्याउँछ कि। अनि अहिले चाहिँ मैले दिएन होइन, अनि ह्याप्पी मिल मात्रै दियो भने अनि सोधेको, you order extra fries too भन्छ, यस I do भनेको, ओके भन्छ। Thank you. ल।
Whoa, Mommy.
के?
Hi.
के भयो?
You're so fast.
Fast वाला म्याकडोनल्ड एकैछिनमा रेडी गर्छ, अघि पकाएर आएको हुन्छ नि, ट्याक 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 पारेर दिइहालेँ नि। ओके, अब जाऊँ कामतिर। एउटै बाटो, यही बाटो हुन्छ, बाटो त एउटै पालेन होइन काममा जाने ठाउँ। यहाँबाट चाहिँ लेफ्ट हो।
This French fries had no taste.
No taste?
No salt.
Okay, काममा गएर रेस्टुरेन्टमा गएपछि सल्ट हाल्ने कि त ड्याडीले बनाइदिन्छ नि अर्को। ओके,
I had that McDonald's.
त्यही भएर आलु फ्रेन्च फ्राई त हाम्रै उसमै छ, रेस्टुरेन्टमै छ नि त। चिकन नगेट फ्राईहरू खानु मान्दैन रेस्टुरेन्टको, फेरि आफ्नो पसलको त कसलाई पनि मन पर्दैन, के गर्ने होला। अब अरू आएर खान्छ उनीहरूलाई मनपर्छ, हामीलाई मन पर्दैन, यस्तै हो संसार। स्मुदी ट्राई गर्यो?
Yeah.
How's smoothie?
So good.
Good. कोकहरू स्प्राइट धेरै खानु हुँदैन क्या अनि बच्चाले, ठुलोले त खानु हुँदैन, झन् बच्चाले त खानै हुँदैन।
कति 5 वर्ष, 4 वर्ष, 5 वर्षसम्म खाएको थिएन। साथीहरूले के बर्थडे पार्टी यताउति जाने बानी भएर अरूले खाएको थियो, उसले ट्राई गरेको है। अनि स्वाद पाएपछि त बच्चाले कहाँ छोड्छ र। अनि उसलाई कोक, फेन्टा, स्प्राइट मनपर्छ, तर हेल्थको लागि राम्रो होइन। ओके अन्वी? दाल भात तरकारी खुवाउनु जानिनँ मैले, अब के गर्नु, गल्ती मेरै हो। छोरीले खाइदिँदैन दाल भात तरकारी कहिले पनि। गल्ती मेरै हो भनेर नेपाली गीत छ, के पो गीत छ, जानिन। सिङ्गर पनि भइहालौँ न, बाथरुम सिङ्गर, बाथरुम सिङ्गर होइन, गाडी सिङ्गर, कारभित्रको सिङ्गर अहिले चाहिँ म होइन। बाथरुममा गएको हो बाथरुम सिङ्गर हुनु, कारभित्र गाडी कुदाइरहेको छु अनि म चाहिँ कार ड्राइभर सिङ्गर। गल्ती मेरै हो के भन्ने गीत छ है, मैले जानिन, ओके जानिन जानिन जानिन। हिजो मैले अन्वी तिम्रो पुरानो भिडियो हेरिरहेको थिएँ होइन?
Mommy, You remember one time when we were in the hospital?
Huh? Yeah.
The doctor made me throw up my blueberry in my warm milk.
Oh, yeah. That time तिमीलाई थ्रो अप आइरहेको थियो नि त, वाक्की आइरहेको थियो, वाक्की टक्की, राइट?
Yeah.
तिमी राम्रो खाँदैन छोरी, अनि यस्तै हुन्छ नि त। Eat healthy, अनि पेटभरि खानुपर्छ नि, खाँदैन एक गाँस दुई गाँस भए। ओके, हेल्दी खानुपर्छ। ओके छोरी, हेल्दी खाएन भने बिरामी हुन्छ नि त, थ्रो अप हुन्छ, पेट कुइँ कुइँ गर्छ, हेडेक हुन्छ। ए तिम्रो पुरानो भिडियोमा चाहिँ तिमीले थुक्पा नुडल्स सानो खान्थ्यौ त, नुडल्स कस्तो मजाले नुडल्स खाएको थियो है। अन्त कुखुराको मासु हुँदैन, खुट्टा, लेग, ड्रमस्टिक त्यो पनि खाएको थियो, नान पनि खाएको थियो। नान त तिमीले पुरा हो बेडमा लगेर खाइरहेको रहेछ, अनि खुट्टामा पो पुरा खेलाइरहेको रहेछ। भगवान्, कति धेरै फन्नी भिडियो छ नि तिम्रो, चकचके भिडियोहरू। तिमीले एकचोटि चाहिँ म्याङ्गो लस्सी पुरा टाउकोमा हालेको नि त, टाउको त तिम्रो पुरा म्याङ्गो लस्सी थियो येल्लो। दहीको त के कुरा गर्नु, तिमी त किचनको घर्रा घरभित्र पस्थ्यौ, किचनको घर्राको सबै ड्रोयरको सामानहरू निकालेर फ्यालेर फ्यालेर फ्रिज खोलेको खोलै। बच्चाहरू है, हाम्रो बेलामा त यस्तो मेमोरी अब क्यामेराहरू केही थिएन है, केही छैन यादहरू बच्चा बेलाको त। मेरो त बच्चा बेलाको एउटा फोटो मात्रै छ, मैले पनि धेरै फोटो पनि छैन। अब के गर्नु, जमानाको पऱ्यो आफू त। अहिले पो सबै टेक्नोलोजी छ है, टेक्नोलोजी एडभान्स जमाना, 21औं सेन्चुरी, जे भने त्यही आइपुग्छ। पैसा भएपछि ट्याक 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 घरमै होइन। आज वेडनेसडे चाहिँ अन्वीको ड्याडीले छुट्टी लिन्छ अनि म पालो दिन्छु भनेर अन्वीलाई।
What day is it today?
आज वेडनेसडे हो।
Oh, Wednesday, Daddy छुट्टी हो?
ड्याडीको छुट्टी हुन्छ। एभ्री वेडनेसडे ड्याडीलाई अफ दिन्छु, ड्याडीलाई छुट्टी गराइदिन्छु, हेल्प गर्छु भनौँ न। अरू बेला चाहिँ अब 6 दिन काम गर्नु पऱ्यो नि त, गाह्रो हुन्छ। अस्ति नैतिर 7 दिन गर्नु परेको थियो, अस्तिको हप्ता त 7 दिन गऱ्यो, यो हप्ता चाहिँ दिन भनेको अन्वी बिरामी भइहाल्यो हो।
मक्ख मक्ख परेर त्यही बसिराखेँ। भरे त त्यो गेट नम्बर त चेन्ज भइसकेको छ। अनि फेरि सोध्नु गएको त, ए, यो गेट नम्बर चाहिँ अलरेडी चेन्ज भनेर उका अर्को नम्बर दियो। हेर्दाखेरि त त्यहीँ त कुद्दा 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 है, भेट्दै भेटिनँ गेट नम्बर। ए, म त भेटेँ। अनि गएर सोधेको, it's just close भने होइन। बिफोर 10 मिनट अगाडि पुगेको थिएँ कि म, हुँदैन क्लोज गऱ्यो भने होइन। अनि त्यसपछि चाहिँ ओ my God, 12 घन्टा पछि फेरि वेट गरेर सिकागोमा वेट गर्नु कम गाह्रो हुन्छ है, बस्ने ठाउँ पनि हुँदैन फेरि। सिकागोमा चाहिँ एउटा ठाउँ चाहिँ छ छन चाहिँ, तर अब क्याफेहरू त छ टन्ने, अब कहाँ गएर बस्ने? मतलब कतार एयरपोर्टतिर चाहिँ रिल्याक्सिङ अब ठाउँहरू छ नि त, रिल्याक्स गर्ने ठाउँहरू, मजाले फ्यामिली फ्यामिली एरिया हुन्छ है, अरू हुन्छ सबै। अब सिकागोहरूमा चाहिँ अब त्यो रेस्टुरेन्टहरू टन्नै खानेकुराहरूको चाहिँ हुन्छ। चाइनिज फुडहरू खाएँ के, बर्गर खाएँ, बर्गर पनि भेज मात्रै खाने हो, क्रोसान खाएँ, बनाना किने खाएँ, कफी खाएँ। टाइम जाँदैन है, 12 घन्टा टाइम बिताउनु कम गाह्रो हुन्छ। भुइँमै लगेज लगाएर, सिरानी लगाएर बस्छु, सुत्छु है, घरि गएर चेयरमा बस्छु, उता कुद्छु, उताको कुना, यताको कुना, कुद्दा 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 बल्ल बल्ल 12 बज्यो। अनि रातिको 11 बजीतिर फ्लाइट थियो मेरो। त्यहाँबाट चाहिँ अब कति भयो, 1-2 घन्टा लाग्छ कि सिकागोबाट, कि कति पो लाग्छ कि 1 घन्टामा आइपुग्छ। एभान्स हुन थाल्यो। अनि राति आइपुगेँ होइन गाडीमा। अनि मेरो गाडी चाहिँ मैले एयरपोर्टमै पार्क गरिराखेको थिएँ। अनि त्यो अब सजिलो भयो नि त, आफ्नै गाडी लिएर आइहालेँ। अनि त्यही हो, अब गाह्रो चाहिँ हुन्छ कि वेटिङमा त, आमामा, वेटिङ